काम त सकिने, ममाको काम लगाउने, खेल्ने, हेर्ने, खेल्दैन। यो चाहिँ
के हो त्यो? आम्मामा, हामी चाहिँ यहाँनिर जङ्गली मल टिप्नु आएको, यस्तो दामी घाम लागिरहेको रहेछ कि
सन बाथ गर्नु मन पर्छ कि।
एकदम सिरियस छ हामी चाहिँ यहाँनिर। ए मेरो चाहिँ हातहरू खोर्छ यो खालको भइरहेछ है।
यी यसरी चाहिँ काट्न लगाएर चाहिँ अब भरियाहरू
सबै गर्दा त अब रात परेको चाल पाउँदैन नि हामी दुईजना त
अब भयो। Hello, good afternoon everyone, welcome back to MJ Happy Vlog.
मै खाऊ।
अनि गरिदिइहाल्छ ल एमजे ह्याप्पी भ्लग होइन, फेरि पनि आएको छ बेबीको सामान। यो त देखेर थाहा पाइहाल्नु भयो होला।
के हो भनेर।
अनि यो के हो अहिले बेबीलाई लगाएर देखाउँछ। अनि यो के हो ल
ल
तपाईँ त्यहाँबाट सक्छ।
यता भाउजू चाहिँ हेल्दी हेल्दी चिज खानुको लागि केलाउनु हुँदैछ।
एउटा मात्रै आएको थियो हिजो, आज फेरि आइपुगेछ। सो अनबक्सिङ गर्दैछु म। ध्यान के होला, नानीहरूले खासै चाहिँ लाउने होइन रहेछ कि, तर आमा बाउलाई रहर लाग्यो क्या हो है।
बेबीको
खासमा मलाई त्यस्तो लाग्छ, नखेल्छ। यहाँ हेर्नुहोस् के हो यो,
बहिनीको टाउकोमा लगाइदिने हो।
ममाले लगाएर देखाउँछ ल।
हेर्दैन बहिनीले।
यो हो एउटा उसको त्यो यसरी ठोकिबस्छ नि त। अनि यो चाहिँ हेलमेट होइन, त्यो हेड प्रोटेक्सन।
हेलमेट हो, उसको प्रोटेक्सन गियर अरे।
यो चाहिँ बेबीलाई लगाएर देखाउँछ ल अहिले। यो एउटा भइहाल्यो हेड प्रोटेक्सन, देख्नुभयो होला। यो क्युट छ
आमा छोलीको यी छोली तिम्रो अब उसले त खानु पनि खोज्दैछ त फेरि।
अनि अर्को छ यहाँ सबै उसको प्रोटेक्सनहरू मात्रै। अझै एउटा मगाइदिनु छ नि क्याप।
के हो त्यो चाहिँ?
तपाईँ देखेर हेर्नुहोस् न अहिले। हजुर छोरी एकछिन
म चाहिँ पैसा तिर्ने मात्रै हो।
ड्याडीको काम त सकिने, ममाको काम मगाउने, खोल्ने, हेर्ने। एनी गेस भाउजू के होला? म चाहिँ यस्तो बिस्तारै खोल्नु मनपर्छ नि।
बहिनीको पछाडि यस्तो लड्दा यस्तो लगाइदिने हो।
ए
यो त क्युट लाग्यो।
यहाँ हेर्नुहोस् है बेबी, यो के हो?
के हो यो?
यो चाहिँ अब यसरी डङ डङ उतार्नुहुन्छ नि त, सो उसलाई चाहिँ यसरी ढाडमा लगाइदिने यो हो।
यो त कस्तो क्युट आएछ है यसो ल।
यो हेरेँ मे, यो एउटा, यो पनि प्रोटेक्सनै हो बेबीको। अनि यहाँ छ अझै, यो त उसको खेल्ने हो, केही खेल्दैन, केही खेल्दैन। यो
के हो त्यो? आम्मामा
त्यो चाहिँ के गर्नुपर्ने?
चाहिँ पुलमा लगाएर यो एउटा हो नि, यो प्याक हो नि त, प्याक अफ वान हो नि त। यो चाहिँ यस्तो यस्तो
ड्याडी चिम्पुली पापा बेहोस भयो।
यो चाहिँ खासमा उसलाई पुलमा लगाइदिनुपर्छ नि त कि।
आम्मामा,
अनि मैले उसको त्यो पुल चाहिँ मगाइदिएको थिएँ।
पुल भन्दा त्यो त्यसमा टपमा पुल नभन न।
अँ टप, त्यो टप होइन हौ, उसको खेल्ने पुल हुन्छ नि, यस्तो प्ले पुल हुन्छ नि, हौ यो स्विमिङ पुल।
ए ल अब एप्पीले चाहिँ टाउकोमा लगाएर ट्राई गरिदिँदैछ, हेरौँ है।
यहाँ बस्नुहोस् छोरी। अब छोरीलाई चाहिँ कहाँ कहाँ खेल्ने प्रोटेक्सन।
ल है, ल हाम्रो
बेबी, अब त्यसो गर्यो भने त ममाले फाम फाम गर्नुहुन्छ नि फेरि।
हाम्रो किरावाको त्यो जस्तो छ त राईले लगाउनु। अरे अहिले बोर्डरमा जाला जस्तो छ त बोर्डरमा लड्नु।
मर्जा सोही सोहीलाई भन्नु, नो नो बेबी नो।
सोइ सोइला ओ सोइ सोइला,
हेर्नु न माइजू,
खै हेरौँ बेबी।
वा जान्छ है बोर्डरमा लड्नु।
कस्तो क्युट देख्यो।
अर्को पनि छ। ए
हेर्नु, डान्स गरेको उसको।
यहाँ आउनुहोस् बहिनी, यो चाहिँ पछाडि प्रोटेक्सन।
त्यो चाहिँ के अरे?
नगर नगर,
स्कुल गयो चिम्पुली।
यहाँ बोक।
हुन्छ कि है,
यसरी टर्चका दिएपछि त कसरी खोल्नु सक्छ उसले?
कहाँ गएको स्कुल गएको अब?
पछाडि लड्छ भनेर त्यो चाहिँ
यो चाहिँ लड्छ नि त।
टाउको ठोकिँदैन है।
ए ए
साह्रै सानो भएन।
यस्तै हुन्छ, यो माथि जान्छ नि त। ए कहाँ जाने बेबी? अब यहाँ उठ्नुहोस् त।
होइन।
यता अब
मामा बन्दुक पनि दिनुहोस् भन न।
यता देख, सबै छ बिचरा। होस् होस् यता यता
सबै बाई बाई।
ए
चिम्पुली।
तपाईँ अब गयो है लडाइँमा, लडाइँमा गएँ।
यहाँ हेर्नुहोस् त, म लडेन गएको पापा भन।
अब बेबीको यो सब लगाएर अब हामी कहाँ जाने रे?
यो म बेबीको यो पनि खेल्ने कि। अब हामी चाहिँ हेर्दै गर्नुहोस्, हामी चाहिँ पर हाम्रो साइडमा मल लिनु जाने, दिदी म भन्नुहोस् त, हेर्दै गर्नुहोस् ल। जङ्गली मल लिनु जाने, अलिकति फुलहरूलाई चाहिँ उयो गर्नुपर्ने छ, रिपोर्टिङ गर्नुपर्ने छ, सो लिनु जाने हामी। यता दिदी हुनुहुन्छ, दिदी हेलो भन्नुहोस्।
हेलो।
दिदीलाई आज म नयाँ ठाउँ देखाउन जाँदैछु। साँपहरू हुन्छ, छकछक गर्नु।
यो कहाँ हामी चाहिँ लाग्दैछ है। यहाँ चाहिँ अलिक जङ्गली मल पाउँछ। पहिला पनि हामीले बनाएको थियो भिडियो है। हामी चाहिँ जङ्गली मल लिनु आएको यहाँ बाटोमा, तर खै देखेर त छैन।
बाटोमा हिँड्नु
अलिक भित्र पसेपछि मात्रै देख्छ। हामी छौँ अहिले कोप्चे रुखमा।
आउनु त आयो, तर कसरी पो
हामी चाहिँ यहाँनिर जङ्गली मल टिप्नु आएको। यस्तो दामी घाम लागिरहेको रहेछ कि, कस्तो दामी है, तातो भयो नि।
सन बाथ गर्नु मन पऱ्यो कि
आम्मामा
दिदी।
अलिअलि चाहिँ रहेछ अरे जङ्गली मल। अब हेरौँ, थुतु गर थुतु।
पाउनु बिर्सेछु नि त,
3 बोरा लिएको एक बोरा पनि होला जस्तो छैन।
एक बोरा भयो नि त। खोइ उयो दिनु त काँटे।
टाटा हन्ट फर जङ्गली मल
I forgot to bring
gloves.
gloves. काँटा
सो हाम्रो हात हतियार।
सामान सार्दा पनि तातो झाकेर ल्याएको हो कि। यसको दाना खायो भने पाइल्स जति हुन्छ भन्छ
यो चाहिँ फेरि जङ्गल एरिया होइन नि, फरेस्टको बारी नै हो नि फेरि।
होइन त।
राम्रो रहेछ है मल है। पाएँ हामीले,
एक ठुलो बोराको एक भयो भने भयो है।
भइगयो भइगयो। तर हुने रहेछ यहाँ त, दामी जग्गा रहेछ।
यस्तो हल्का माटो लग्यो भने भइहाल्यो नि। यहाँनिर धमाधम एमजे पनि यहाँ छ।
भयो।
ग्लोभ्स ल्याएको भए चाहिँ है नडर भएर हात हाल्दा हुन्थ्यो कि। ग्लोभ्स ल्याउनु बिर्सेर रड्डै भएछ। हेर्नुहोस् न, म चाहिँ यस्तो डरलाग्दो घोच्दो रहेछ यो पानी अमलाको उयोले चाहिँ हो।
कस्तो चाहिँ घुम्छ रहेछ, कान छेड्छ होइन अन्त यसले, कस्तो चाहिँ घुम्छ रहेछ त्यो पनि जङ्गल।
ए दामी, यस्तो मजाको जग्गा छ कि यहाँ चाहिँ। यहाँबाट उकालो चाहिँ होइन ओह्रालै जानु मन पऱ्यो दिदी, तल्लो रोड निस्किनु मन पऱ्यो है।
ल भयो
तपाईँ मलले हामी मल बोकेर ओह्रालो जान्छ, गाडी लिएर आउनु ल, टट्टी भएकोबाट गएर।
ल। आमा यो दिन बेसी बोक्नु पनि सक्दैन, यतिको ठिकै हो।
अझै एक घडी है। कति भएछ, भारी पुग्यो तपाईँको?
एक भारी पुग्यो त्यो।
लु यति चाहिँ सफा चाट गऱ्यो हामीले यहाँ चिल्लै भने। अब अर्को है, अब हामी अर्को जग्गा जाने।
उयो रुखको फेदमा, उयो रुखको फेदमा
यो चाहिँ एकदम हामीले सफा चाट गरिसक्यौँ। हेर्नुहोस् न यहाँ सुरुवाल फुस्केको हो कि चप्पल फुस्केको हो कि,
आउनु त मैले यहीँ काट्दै थिएँ।
हेर्नुहोस् त। हामीले यस्तो पनि लिएर आएको छ नि। खाजा पनि बोकेर आउनु पर्थेछ। चिया चमेना ओ बोक्नु न त्यो
सुनखारी, सुनखारी अस्ति बोक्दा क्या तपाईँ माथिको घरमा
अन्वेषले कति लगेर पनि फुलाइसक्यो।
लाउने पनि होइन,
अब यहाँ रुखको फेदमा लास गर्ने, यो एक बोरा भर्ने, दुई बोरा भरेर चाहिँ हामी जाने। लु है साथीहरू, हामी चाहिँ यहाँनिर लिएर आएको 3 बोरा, एक बोरा मुस्किल भयो।
मुस्किल छ
यहाँ दिदीको भेला पर्नु हुँदैछ। दिदी साह्रो रहेछ है काँटा, यसो काँटा दिनु। मेरो त्यही माथि मेरो यो चप्पल पनि उभिनु सक्दैन नि त।
उयो देऊ त,
यहाँ
फुल रोप्नु सजिलो छ। एक बोरा चाहिँ भयो साथी हो। ल भरिहाल्यो त अबि दुईवटा त।
दुईवटा बोरा भरिन चाहिँ दुःख गरेर अब लगेर अझै बनाउनु डल्लै छ।
चप्पलले धोका दियो है आज।
चप्पल चाहिँ रङ चप्पल लगाएर आएछु, ग्लोभ्स ल्याउनु बिर्सेछु। त्यो पनि भरिँदै जङ्गली हँ
भरिदिउँ त्यसो भने है, 3 बोरा एक एकवटा बोकेर जाउँ न, सक्छौ?
ए सक्छु, 3 बोरा सक्नु पऱ्यो नि।
ए मेरो चाहिँ हातहरू खोर्छ यो खालको भइरहेछ है। आमा दुलै दुलो भइरहेछ। ग्लोभ्स ल्याउनु चाहिँ बिर्सेछ नि त ह्याप्पीले। ल त यो हो नि खास मल चाहिँ यस्तो हुन्छ नि त, सुकेको हलुङवाला मल। ल नेक्स्ट 2 बोरा मात्रै भरौँ भनेको त 3 बोरै भर्ने।
दिदीले दामी जग्गा एक्सप्लोर गर्नुभएछ कि यहाँनिर।
त्यो 3 बोरै भर्ने है।
अलिअलि भए पनि लाग्छ, कम्ती काम लाग्छ क्या।
चप्पलै सरस गमबुटै लिएर आउनु पर्ने रहेछ हौ। यस्तो चिप्लो भन्यो हामीले।
के भन्नु त मनुषा, यता हेर्नु न। होइन यो किन्दा पनि 350 बोराहरू पाइहाल्छ होइन, तर मलाई चाहिँ रहर लाग्छ क्या यस्तोतिर आएर बटुल्नु हुन्छ नि, बटुल्नु अब यस्तोहरू काम गर्नु मजा लाग्छ मलाई, गार्डनिङहरू गर्नु। अब यो मल त किन्दा पनि भइहाल्छ, तर भए पनि अब मलाई यहाँनिर आएर यसो हेर्नु हुन्छ नि, कोही कोही बेला बाहिर आउनु। म त पछि मेरो बेबीलाई पनि लिएर आउँछु हो, गार्डनिङ गराउँछु।
दामी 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 दामी। ल यस्तो चप्पल लगाएर थोरै आउँछ जङ्गल आउनु मल टिप्नु।
गम्बुट किन्नुपर्छ अब, 3 जोडी गम्बुट नकिनी भएन।
दाजुलाई मगाउनु पर्छ होला माथि।
दाजु गम्बुट लिएर
ल मच्चाहरू लगाएर आउँदा हुन्छ कोही?
होइन खुट्टामा तपाईँले चाहिँ मजा लाएन
चिप्लेर चिप्लेर हुँदैन मच्चा लगाएर। ऊ खास चिज हेर न, दामी।
बो, यस्तो खुट्टा घोटिदिएको हिजो मजा नलगाए पो आएछ छ्या।
हिजो एप्पीले पेडिक्योर गरिदिएको त साँच्ची नै हाउडै भयो त।
मैले हिजो कस्तो दुःख गरेर पेडिक्योर गरिदिएको होइन,
अहिले गर्दा फेरि भइहाल्छ त।
आम्मै छैन खालको ट्याप आएछ जस्तो टनाटन बोकेर लगिन्छ अब।
लु हाम्रो चाहिँ सक्यो, देखाउँदा एप्पी। हाम्रो हात हतियार पनि हामीले लगायो। सो अब हामी देखाउँदैछ है तपाईँलाई। ल एक बडा टनाटन, यो ठुलो हो, यहाँ दुईवटा टनाटन।
त्यो बोक्ने
को बोक्ने सक्छौ?
तपाईँ सक्नु त्यो
आरामले हात चाहिँ जोडो घोर्छ नि। ल मलाई देऊ त्यो हतियार चाहिँ, हतियार म बोक्छु।
दिदीको चप्पल खोइ अनि हाल्नु न।
ल चल हो लु। चिप्लेर फेरि बाङ्गो लडाइ पठाउनु होइन नि फेरि। एपी म बोक्छु दुइटै, तिमी यो मात्रै बोक त म सक्छु, मेरो चप्पल त्यस्तो चिप्लिँदैन नि।
अब यो
हजुर
दिदी
बिचरा उसको चप्पलले भएन नि। कि एकछिन त्यहीँ छोडिदियो एपी, अहिले उकालो जाँदा
यहाँ कुरो रहेछ पुरा।
उसको चाहिँ पुरा चिप्ल्यो नि त। यत्रो अहिले ओसारेको एकै छाक होला है भुइँमा। अरे अरे ऊ मुख खोल्यो त त्यसको। चप्पलले धोकाइदियो नि।
पक्कै चाहिँ तल आइपुग्ला नि दिदीको भारी। लड्छ है।
ए अब त आइपुग्यो, बस हिँड हिँड चल्दी सक्छ एपी हिँड्नु।
ए यसरी चाहिँ काठमा लगाएर चाहिँ अब भरियाहरू यसरी हेर्नु।
एपी तपाईँको लागि ल खाडो
ए
थकाइ मेट्दैछ है दुईजना चाहिँ यहाँनिर।
आउनु न छिटो।
भत्तो
हामी चाहिँ यहाँ बिसाइरहेको छ दिदी र म। के को कर हो यस्तो?
त्यो चाहिँ कर होइन, रहर मात्रै हो, रहर। तर के को कर यसरी हेर त, थपक्क घरमा नबसेर माटो बोक्नु। ल हिँड, रहर हबी हबी पनि राख्नुपर्छ मान्छे जिन्दगीमा।
र यस्तो गर्नुपर्छ काम के, कोही बेला यस्तो काम गर्नुपर्छ होइन साथीहरू। यहाँ हेर्नुहोस् मचा सुर्केर कुर्कुजा अगाडि आइसक्यो। के के भइसक्यो सक्यो नि, के के भइसक्यो सक्यो।
लु म यहाँ बोकिरहनु यहाँ गरौँ भएको बेलामा
हेर्नुहोस् यहाँ जिउभरि कुरै कुरो कुरै कुरो।
आइपुग्यो भने
मजा आयो।
त्यही माथि बामे झारेको रहेछ बाटो कसले।
हत्तेरिका मेरो त पुरा कुरै कुरो लाग्यो नि जिउभरि। हुन्छ गाइस, घरमा गएर।
लु अघि ल्याएको जङ्गली मलको आज कार्यक्रम सुरु हुन आँटेको छ। हामी चाहिँ एकछिन रेस्ट गरेर अब यो प्लान्टहरू रिपोर्टिङ गर्ने होइन। यो स्वामीको गमला अलिक सानो भइरहेछ, एप्पीले अस्ति सन्डे लिएको प्लान्टहरू छ अलिक। मैले चाहिँ मल फिट्नु सुरु गरेँ।
म चाहिँ यहाँनिर गुड आफ्टरनुन हाल्दैछु। Please do guys do check out Arpana Magar in Facebook.
ल म चाहिँ यहाँ जङ्गली मलहरू सबै मिक्स गर्न सुरु गरेँ। अब चाहिँ धमाधम यो फुलको कार्यक्रम सुरु हुन्छ है। रिपोर्टिङ चल्दैछ है। घामले पो यहाँ त है अत्याचार पार्छ त।
होइन
दामी छ है यो प्लान्ट।
म चाहिँ यहाँ बिहानै नुहाएको, केस मैला हुन्छ।
यो गरेँ हामीले यो स्वामी र अर्को टिकटिकी पनि बनायो। अब एक दुईवटा छ त्यहाँदेखि चाहिँ सकियो। देखाइदियो यता। वा दामी दामी। बुढाबुढी चाहिँ फुल रोप्नु थालेपछि एउटा देख्दा अर्को, अर्को देखेपछि अर्को, अर्को देखेपछि अर्को, अब सबै गर्दा त अब रात परेको चाल पाउँदैन नि हामी दुईजनाले त।
अब भयो, छोड्नुपर्छ। भयो।
फुल चाहिँ छुन थालेपछि त है यो देख्छ त्यो देख्छ है।
Thank you so much for watching.
ल अन्तिमसम्म हेरिदिनु भएको, यता हेरेर, यता हेरेर भन्नु न।
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Please do like, share, subscribe.
प्लिज हाम्रो भ्लग हेर्नु नछोडिदिनुहोस् ल, एकदम भ्युज घटिसकेको छ। अब चाहिँ डेली भ्लग आउँछ, छोटो छोटो भए पनि।
Thank you.